रङ्गकर्मी भनेर चिनाउन मन लाग्छ। नाटकमा अलिक बढी मेहनत गर्नुपर्छ। हरेक दिनको सो त्यो कलाकारको लागि नयाँ हुन्छ क्या। बहादुरपुरको दन्ते कथा चाहिँ एउटा ऋणै ऋणले थिचिएको एकजना राजा, उसले आफ्नो ऋण तिर्नका लागि घर बेच्न गरिएको प्रपञ्च हो। एकदमै कमेडी पारामा छ नाटक। हेरुन्जेल चाहिँ 2 घन्टा गएको पत्तै हुँदैन। क्षेत्रमा लागेर अहिले बाटोमा हिँड्दा हो यो मान्छे त कलाकार होइन भनेर चिनिनलाई झन्डै झन्डै 26-27 वर्ष खर्चेको छु। मैले सिरियलमा काम गरेँ, जस्तो तितो सत्यबाट सुरु गरेँ, सकिगोनीसम्म पुगेँ भद्रगोल हुँदै। जति पनि सिरियलमा देख्ने जति पनि मेरा दर्शकहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ म के चाहन्छु भने मञ्चमा आएर मेरो काम हेरिदिनु होला, जुन चाहिँ मैले सुरु चाहिँ मञ्चबाट गरेको हो। दर्शकको आँखा भनेको ठ्याक्कै कलाकारको आँखा जत्तिकै हो। त्यो भएर चाहिँ हँसाउन अलिक गाह्रै छ। हँसाउन चाहिँ सिचुएसन चाहियो, त्यही माथि तपाईँको हाउभाउ त्यस्तै हुनु पर्यो। अलि अप्ठ्यारो कुरा हो हँसाउन चाहिँ। होइन, यस्तो छ, खुबीको बाउ पात्रमा अलि सम्भावना कमै छ। त्यो क्यारेक्टरलाई बिर्साएर अर्को एउटा कुनै एउटा पात्र जन्माउन मन छ मलाई, होइन। अहिले बहादुरपुरको दन्ते कथा हेर्न आउनुभयो भने चाहिँ मिस्टर बस्नेतको रूपमा देख्नुहुनेछ। आफूले आफूलाई चाहिँ रङ्गकर्मी भनेर चिनाउँछु, होइन, किनभने मेरो पहिलो कर्म नै रङ्गमञ्चमा भएको कारणले गर्दाखेरि मैले कलाकारिता सुरु गर्दाखेरि चाहिँ मञ्चबाट सुरु गरेको हुनाले जस रङ्गकर्मी भनेर चिनाउन मन लाग्छ। म खास मेरो घर चाहिँ मोरङको बाहुनी भनेको सायद त्यतिखेरको, अहिले त बेलबारी नगरपालिका पर्छ, मोरङको बाहुनीमा हो, बाहुनीको वार्ड नम्बर 6। अनि अहिले चाहिँ बेलबारी नगरपालिका भयो। अनि म त्यहाँ मेरो जन्मस्थान चाहिँ त्यही ठाउँमा हो। अनि स्कुलमा हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो राजाको जन्मोत्सव अनि स्कुलको वार्षिक उत्सवहरूमा पाटोपुट्ट यसो नाटक चाहिँ हेर्ने गरेको, होइन, सानैदेखि। अनि त्यसो मेरो बुवा चाहिँ स्कुलको प्राध्यापक हुनुहुन्थ्यो, हेड सर। अनि बुवाले खेलेको पनि अलिअलि हेरेको। अनि सँगै गाउँमा चाहिँ त्यतिकै गाउँमा त्यस्तो अरू केही पनि थिएन, त्यस्तो मनोरञ्जन गर्ने केही थिएन। अनि रेडियोमा दिपक दाईको र दिपाश्री निरौलाको चाहिँ रामविलास धनियाँ भन्ने कार्यक्रम आउँथ्यो, त्यो सुन्थेँ कि। अनि त्यसपछि त्यो सुनेपछि त्यो क्यारिकेचर गर्न मन लाग्थ्यो मलाई। त्यो तराईवासीको अलिअलि क्यारिकेचर पाटोपुट्ट गर्थेँ। अनि सबैले साथीभाइले गाउँमा सबैले लु न एकचोटि सुना न भन्थे, अनि यसो सुनाउँथेँ। त्यही क्रममा एसएलसी दिने बेलैतिर होला सम्भवतः 2050 सालतिर विराटनगरको समूह आरोहण समूह चाहिँ नाटक देखाउँदै मेरो गाउँ पुगेको थियो। अनि त्यो नाटक देखाउने ठाउँमा चाहिँ म क्यारिकेचर गर्ने हुनाले त्यो कलाकार तयार हुने समयसम्म लौ न कसैले के गर्नुहुन्छ तपाईँहरूलाई, कोही आएर केही गरिदिनु सक्नुहुन्छ भनेर चाहिँ भने चाहिँ मलाई मेरो ठुलोबाको छोराले भाइले चाहिँ जा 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 न त गर्न भनेर होस्यायो। मैले पनि गरेँ एकछिन पाटोपुट्टै यसो तराईवासीको लवजमा चाहिँ दर्शकलाई होल्ड गर्ने काम गरिसकेपछि सबैले त्यो समूहमा जाने जति पनि थिए सबैले ओ तपाईँको त गजब रहेछ, ल के गर्नुहोस् हुन्छ तपाईँलाई भनेपछि त्यो मनमा एक खालको त्यहाँबाट सुरु भयो। त्यस पछाडि म काठमाडौँ आएँ। काठमाडौँ चाहिँ कम्प्युटर सिक्न भनेर आएको, तर अब त्यो भित्र नाटकमा गर्न पाए हुन्थ्यो भन्ने मनमा थियो नि त। अनि एकाडेमीमा महोत्सव चलिरहेको थियो, एकाडेमीमा नाटक हेरेँ। एउटा नाटक थियो सुर्खेततिर कताबाट आएको थियो, बागिना समूह हुनुपर्छ सम्भवतः, माइला दाईको थुतुनो भन्ने एउटा नाटक मैले त्यहाँ हेरेँ। त्यसपछि त्यो माइला दाईको थुतुनो भन्ने नाटकलाई भनेको स्क्रिप्ट चाहिँ आफै दिमागमा बनाएर गएर गाउँमा गाउँभरिको खाटहरू बटुलेर गाउँभरिका तन्दाहरू बटुलेर खाट बटुलेर मञ्च बनाएँ, तन्दा बटुलेर चाहिँ पर्दा बनाएर अनि तिरपाल टाँगेर पेट्रोल म्याक्स बालेर नाटक गरेँ माइला दाईको थुतुनो गाउँको साथीहरूलाई लिएर। त्यो नाटक एकदमै गजब भइदियो, सबैबाट स्याबासी पाइयो। अनि त्यस पछाडि चाहिँ अनि होइन अब म नाटकमा लाग्छु भनेपछि अनि कम्प्युटर सिक्न भनेर काठमाडौँ आएको मान्छे नाचघरमा अप्लाई गरेँ। अप्लाई गर्दाखेरि 2 नम्बरमा नाम निस्क्यो। अनि नाचघरबाट 1 वर्षको तालिम लिएँ। त्यस पछाडि वीरेन्द्र हमाल सरसँग केही समय काम गरेँ। काम गर्दा गर्दै सुनिल सरसँग भेट भयो। त्यसपछि सुनिल सरसँग गुरुकुलमा सुरुदेखि नै भनेको पहिले त आरोहण समूहसँग आबद्ध भइयो। अनि आरोहणको एउटा आरोहण शनिबार भनेर चाहिँ एकाडेमीमा नाटक मञ्चन गर्ने गर्थ्यो महिनामा एक दिन। अनि त्यही अन्तर्गत दुई तिनवटा नाटक खेलिसकेपछि त्यसपछि सुनिल सरले गुरुकुल खोल्ने कन्सेप्ट ल्याउनु भयो। त्यसपछि गुरुकुल खुल्यो। त्यसपछि गुरुकुलमा 2 वर्षको कोर्स गरेँ। त्यसपछि निरन्तर 11-12 वर्ष गुरुकुलमा काम गरियो। यसरी सुरु भयो। अब अहिले चाहिँ यस्तो भयो, अब फाटाफुट्टा फिल्महरूमा काम गर्छु। त्यसपछि सिरियल थियो सकिगयो नि, त्यो बन्द भयो। अनि त्यत्तिकै बसिरहेको थियो। अहिले चाहिँ फेरि 6 वर्षपछि फेरि नाटक गर्दैछु। योभन्दा अगाडि मार्क्स फर्किए भन्ने नाटक गरेको थिएँ एकाडेमीमा। त्योभन्दा अगाडि थिएटर भिलेज थियो लाजिमपाट उता उत्तर ढोकामा। त्यो थिएटर भिलेजमा ह्यामलेट गरेँ। त्यो ह्यामलेटभन्दा अगाडि यारमा भन्ने गरेँ। यारमाभन्दा अगाडि चाहिँ गुरुकुलमै अटल बहादुरको आतङ्क भन्ने नाटक खगेन्द्र लामिछानेको त्यो नाटक पछि गुरुकुल बन्द भयो। त्यसपछि थिएटर भिलेजमा दुईवटा नाटक गरेँ। थिएटर भिलेज पनि बन्द भयो। त्यस पछाडि अनि त्यही मार्क्स फर्किए गरेँ एकाडेमीमा। त्यस पछाडि अहिले आएर बहादुरपुरको दन्त्यकथा। यस्तो छ, अब पहिले नाटक गर्दाखेरि चाहिँ अलिक बढी नाटकमा फोकस गर्थ्यौँ, नाटकमा अलिक बढी मेहनत गर्नुपर्छ। फिल्ममा चाहिँ नाटकमा जतिको पर्दैन क्या मेहनत, भनेको क्यारेक्टर बनाउने एक खालको क्यारेक्टर बनिसकेपछि फिल्ममा त एक्सन कटको कारणले गर्दाखेरि त्यति धेरै पर्दैन, तर नाटकमा अलिक बढी समय पनि दिनुपर्छ। त्यो हिसाबमा बानी बिग्रेको रहेछ भन्ने महसुस गरेको मैले अहिले चाहिँ। फिल्ममा सहज छ, गयो होइन, एक्सन कटमा काम हुन्छ, राम्रो भयो भने राम्रो भइहाल्छ, राम्रो भएन भने फेरि कट गरेर फेरि लिन पाइन्छ। अनि त्यो भएर त्यसले गर्दा मेहनत गर्ने बानी अलिक कम भइसकेको रहेछ। तर फेरि नाटकमा आउँदाखेरि चाहिँ थोरै अल्छे भएको महसुस गरेँ। अलि अल्छी भएछ जिन्दगीमा, भनेको पहिलेको जस्तो मेहनत गर्ने बानी हराएछ। अनि त्यो बानी छुट्दै गएपछि अलिक डर पनि हुँदो रहेछ। फिल्म गर्दाखेरि चाहिँ फिल्मको एउटा चरित्र मा चाहिँ बाँच्नको लागि चाहिँ त्यो काम गऱ्यो, काम गरिसकेपछि सकियो, आफ्नो काम केही पनि रहँदैन क्या। तर नाटकमा चाहिँ हरेक दिन केही नयाँ खोज्ने एउटा अवसर प्राप्त हुन्छ। जस्तो आज गरेको सोमा एउटा गल्ती गरेँ भने आजै गरेको सोमा कुनै राम्रो कुरा आयो भने त्यसले भोलि त्यसलाई राम्रो बनाउने कोसिसतिर लागिन्छ क्या। भनेको मतलब ओहो यो चाहिँ राम्रो भयो, यहाँ गल्ती भयो भनेर। तर अनि हरेक सोहरूमा त्यसलाई फरक हिसाबले गर्न खोजिन्छ नाटकमा चाहिँ। भनेको यसलाई यो तरिकाले गर्नु पर्यो, आज कस्तो हुँदो रहेछ, सुन्दा मान्छेले चाहिँ कसरी इन्जोय गर्दा रहेछन् भनेर चाहिँ हरेक दिन नयाँ कुरा खोज्नतिर लागिन्छ क्या। अनि त्यसले चाहिँ अझ बढी त्यो क्यारेक्टरमा भिज्नलाई र त्यो चरित्रलाई एकदमै राम्रोसँग प्रस्तुत गर्नलाई सजिलो हुन्छ। चलचित्रमा चाहिँ कस्तो हुन्छ, सिरियलमा चाहिँ कस्तो हुन्छ भने आज गऱ्यो सकियो, आफ्नो काम सकेपछि काम सकियो, अनि त्यो दर्शकले हेरिसकेपछि त्यो पनि सकियो, भनेको पछिसम्मको प्रोसेसमा गइरहँदैन के। तर नाटकमा चाहिँ के छ भने आज यसरी गर्दाखेरि राम्रो भयो भने सुधार भयो नि त, अनि त्यो अर्को अर्को सिनलाई म यसरी गर्छु भनेर फेरि गरियो भने त्यसले अझ बढी सुधार हुनसक्छ। अनि बिग्रियो भने चाहिँ हो यो यसो गर्दा बिग्रिने रहेछ भन्ने हुन्छ। त्यो भएर हरेक नयाँ सो, हरेक दिनको सो त्यो कलाकारको लागि नयाँ हुन्छ क्या। तर चलचित्र चाहिँ हरेक नयाँ हुँदैन नि त, एकचोटि गरेपछि सकियो कि। त्यो चाहिँ किनभने त्यो चाहिँ निर्देशकको माध्यम भयो, यो चाहिँ कलाकारको माध्यम भएको हुनाले हरेक सो नयाँ बनाउन सकिन्छ। बहादुरपुरको दन्त्यकथा चाहिँ एउटा ऋणै ऋणले थिचिएको एकजना राजा, उसले आफ्नो ऋण तिर्नका लागि घर बेच्न गरिएको प्रपञ्च हो। त्यसमा घर किन्न आउने मान्छे हो म। तर एकदमै कमेडी पारामा छ नाटक। हेरुन्जेल चाहिँ 2 घन्टा गएको पत्तै हुँदैन। मजा लाग्ने त नाटकै हो। यो चाहिँ के हो भने नाटकमा जतिको मजा जस्तो चलचित्र अथवा सिरियलमा हुँदैन कि। नाटकमा मैले भने नि हरेक दिन नयाँ केही खोज्न सकिन्छ, नयाँ गर्न खोज्ने इच्छा हुन्छ होइन। अनि त्यो भएर यो मजा लाग्छ। अनि अडियन्सको तत्काल प्रतिक्रिया पनि पाइन्छ नि त। तपाईँले गरेको कामको प्रतिक्रिया चाहिँ त्यो फिल्म खेलेको 6 महिनापछि होइन कि, तपाईँले अभिनय गरेको सेकेन्डमा पाउनुहुन्छ क्या। अहिले ठ्याक्कै अहिलेको अहिले पाइन्छ, त्यो मजा छ। त्यो भएर मजा त नाटक गर्न नै मजा छ क्या।
जति फिल्म गरेर मजा हुन्छ त्योभन्दा अथवा सिरियल गरेर मजा हुन्छ त्योभन्दा बढी चाहिँ, तर एक्सेसको हिसाबले चाहिँ फिल्म र सिरियलको एक्सेस बढी छ। टिकिरहनलाई महत्त्वाकाङ्क्षा त्याग्नु पर्यो र एउटा सङ्कल्प हुनु पर्यो। भनेको मैले गर्ने काम यही हो, म यसकै लागि हो र मैले गरिरहनुपर्छ। मैले आज म यो क्षेत्रमा छु भने भोलि नै यसको परिणाम खोज्न थालेँ भने टिकिँदैन कि। भनेको यसलाई निरन्तरता हो, टिक्नको लागि चाहिँ निरन्तरता नै हो। तपाईँले निरन्तर गरिरहनु भयो भने केही न केही हुन्छ भन्ने हिसाबले गरिरहनु भयो भने टिकिन्छ। तर अब होइन यो हुँदैन भनेर चाहिँ छोडिदिनु, लत्तो छाड्नु भने त छुटेको छुटै हुन्छ। अब यति चाहिँ के हो भने टिक्नको लागि पहिलो कुरा त पैसा नै हो। अब नाटकमा पैसा अलिक कम छ, फिल्महरूमा अलिक बढी छ, त्यही हो। अब राम्रो पैसा नाटकमा हुन थाल्यो भनेदेखि त गाह्रो छैन। यस्तो भयो, बुवाले पहिलो कुरो त चालै पाउनु भएन म कलाकारितातिर जाने कुरा होइन। तर जब चाल पाउनुभयो तब मैले आफूले कन्भिन्स चाहिँ गरेँ। बुवाले चाहिँ मलाई 1-2 वर्ष चाहिँ काठमाडौँमा खर्च पेल्नु पनि भएको हो होइन। अनि त्यस पछाडि चाहिँ 2-3 वर्ष यहाँ बसिसकेपछि केही नभएपछि लु त तेरो केही नहुने भयो फर्की भनेपछि मेरो कलाकारिताको बुवा हुनुहुन्छ भनेको मेरो गुरु सुनिल सर, उहाँले हो मलाई काठमाडौँमा अझै 1 वर्ष बुवासँग समय लिएर आऊ, के न के गर्नुपर्छ, गर्छौँ हामी भनेर मलाई टिकाउनु भएको चाहिँ सुनिल सरले नै हो। अनि मैले बुवासँग फेरि 1 वर्षको समय मागेँ। त्यसपछि म अनि निरन्तर गरिरहेँ। त्यो बिचमा अनि त्यसपछि मैले बुवासँग समय मागेर आइसकेपछि अनि सुनिल सरले गुरुकुल खोल्नको लागि चाहिँ पहल गर्नुभयो र अनि त्यो भएर सुनिल सरको कारणले छु म यहाँ होइन। त्यो भएर बुवाले त हरेक बाआमाले चाहिँ छोरोले चाँडै प्रगति गरोस्, छोरोले चाँडै कमाओस् भन्ने त चाहनुहुन्छ, तर बुवाले चाहेको समयमा त कमाउन सकेन, अहिले त कमाउन सकेको छैन होइन। अब छोरोले त रहरै गर्दैन, छोरो त फोटो खिच्न पनि मान्दैन त्यस्तो छ होइन। छोरीले चाहिँ रहर गर्छ, तर अब छोरीले गर्न चाहियो भने म रोक्ने कुरा त हुन्न। उसले चाहिँ होइन म यही गर्छु भन्यो भने म रोक्न चाहिँ रोक्दिनँ। किन पनि रोक्दिनँ भने अझ मेरो परिवारका लागि, मेरो छोराछोरीको लागि त एक हिसाबले अभिभावकत्व हुनसक्छ नि त कलाकारितामा। तर अब रहर गर्दैन भने म कर पनि गर्दिनँ होइन। यस्तो हो, सफल अभिनय भनेको चाहिँ के हो भने तपाईँले गरिरहेको काम तपाईँलाई चित्त बुझेको छ भने, तपाईँलाई राम्रो लागेको छ भने त्यही हो सबैभन्दा सफल भनेको चाहिँ। मैले नाटक गर्छु अथवा म अभिनय गर्छु भने मैले राष्ट्रको लागि मैले गरेको अभिनयले केही योगदान हुन्छ भने त्यो राष्ट्रको लागि होला। तर मैले त व्यावसायिक रूपमा विशुद्ध मेरो आफ्नो लागि गरेँ हो नि त, मैले राष्ट्रलाई राम्रो हुन्छ भनेर गरे होइन कि। तर कहिलेकाहीँ गर्दै जाँदा मैले गरेको कामले राष्ट्रलाई केही फाइदा हुन्छ भने त्यो पनि हो होइन। अनि आफूले गरेको काममा म आफै सन्तुष्ट छु भने त्यो चाहिँ मैले गरेको अभिनय चाहिँ उत्कृष्ट हो अथवा राम्रो हो भन्ने लाग्छ मलाई चाहिँ। यो विशुद्ध आफ्नो मनले भनेर आफूले आफ्नो लागि गर्ने कर्म हो होइन। यदि तपाईँको मनले भन्छ तपाईँ रङ्गकर्म गर्नु, तपाईँ नाटक गर्नु, तपाईँ अभिनय गर्नु भन्छ भने गर्नुहोस्, तर आजको भोलि प्रतिफल खोज्नुहुन्छ, यसको प्रतिफल चाहिँ तत्कालै रिजल्ट खोज्नुहुन्छ भने त्यो तत्कालै रिजल्ट नआउन सक्छ। कहिलेकाहीँ आजको भोलि पनि मान्छे चर्चित भएका छन्, नभएको होइन, तर कहिलेकाहीँ वर्षौँ लाग्न सक्छ। मैले यो क्षेत्रमा लागेर अहिले बाटोमा हिँड्दा हो यो मान्छे त कलाकार होइन भनेर चिनिनलाई झन्डै झन्डै 26-27 वर्ष खर्चेको छु। यदि मलाई कसैले चिनेन भनेको भए त म 12 वर्ष त नाटक मात्र गरेँ नि त, मलाई कसैले पनि चिन्दैन थियो नि त। जब म सिरियलमा आएँ, फिल्ममा आएँ, त्यसपछि मलाई धेरैले चिन्न थाल्नुभयो। त्यो भएर मैले 12 वर्ष त पर्खिएँ नि। त्यो भएर पर्खाइ चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भनेको निरन्तरता र लगाव, दुइटै कुरा रहिरह्यो भने पक्कै पनि एउटा ठाउँमा पुग्न सकिन्छ। कहिलेकाहीँ समय लाग्छ, कहिलेकाहीँ चाँडो पनि हुन्छ, तर तपाईँसँग त्यो धैर्यता चाहिँ हुनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ धैर्यता हो। मैले रङ्गमञ्चमा झन्डै विगत चाहिँ 26 वर्ष अगाडि, 26-27 वर्ष अगाडिबाट रङ्गमञ्च सुरु गरेको। मैले 12 वर्ष त मञ्चमा मात्र काम गरेँ।
त्यो भएर मसँग मञ्चमा काम गरेको लामो अनुभव छ, नाटकहरू खेलेको लामो अनुभव छ। अनि मञ्चमा काम गर्ने धेरै मेरा समकालीन साथीहरू अहिले फिल्ममा चर्चित हुनुहुन्छ, जस्तो चाहिँ सौगात होइन, हाम्रो दयाजी लगायत होइन, अनि विपिन भाइ होइन, कर्मा, सबै हामी सँगै काम गरेका मान्छेहरू, हामी जस मञ्चमा काम गरेका मान्छे हौँ। मञ्चमा काम गरेका मेरा धेरै रङ्गकर्मी साथीहरूको सर्कलमा पनि म छु। अनि सँगै मैले सिरियलमा काम गरेँ, जस्तो तितो सत्यबाट सुरु गरेँ, सकिगोनीसम्म पुगेँ भद्रगोल हुँदै। अनि सिरियलमा काम गर्ने धेरै साथीभाइहरूसँग पनि म परिचित छु, म चिनजान छु छ होइन। त्यसै मैले चलचित्रहरूमा पनि सानो छोटो लामो भूमिकाहरू जे जस्तो गरेँ, झन्डै झन्डै 50वटा भन्दा बढी चलचित्रहरूमा काम गरेको छु। चलचित्रमा काम गर्ने सम्पूर्ण जति पनि कलाकार साथीहरू, प्राविधिक साथीहरूसँग पनि म परिचित छु। तर मलाई जस्तो आम अडियन्स, मेरो दर्शकहरूले चाहिँ मलाई चाहिँ कलाकारिताको हिसाबमा चाहिँ धेरै एउटा मासमा चाहिँ मलाई फिल्ममा र चाहिँ सिरियलमा भनेको भद्रगोल हुँदै सकिगोनी तितो सत्य हेर्ने सिरियलमा चाहिँ मलाई चाहिँ कमेडी कलाकारको रूपमा मात्र चिन्नुहुन्छ। मैले गरेको फिल्महरूमा गम्भीर खालका भूमिकाहरू पनि गरेको छु र म मञ्चमा पनि गम्भीर खालका भूमिकाहरू गर्न सक्छु है, गर्छु है भन्ने रूपमा चाहिँ मलाई मेरो थिएटरमा आएर चाहिँ नाटक हेर्ने साथीहरूले मात्र चिन्नुहुन्छ, भनेको दर्शकहरूले मात्र चिन्नुहुन्छ। त्यो भएर म के चाहन्छु भने मलाई जस्तो जति पनि सिरियलमा देख्ने जति पनि मेरा दर्शकहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ म के चाहन्छु भने मञ्चमा आएर मेरो काम हेरिदिनु होला। जुन चाहिँ मैले सुरु चाहिँ मञ्चबाट गरेको हुँ, म सिधै टेलिभिजनमा देखिएको होइन। तपाईँहरूले मलाई टेलिभिजनमा सुरुमा देख्नु होला, मञ्चमा देख्नु भएन, तर म मञ्चमा पनि काम गर्छु है। मैले सुरु चाहिँ मेरो मञ्चबाटै भएको, किनभने त्यो हजुरहरूसँग एक्सेस भएन, मञ्चमा गएर हेर्ने एक्सेस नभएर नहेर्नु भएको हो। तर म मञ्चमा पनि काम गर्छु, रङ्गमञ्चमा। त्यो भएर अहिले मण्डला थिएटरमा चाहिँ रङ्गमञ्चमा एउटा बहादुरपुरको दन्त्यकथा भन्ने नाटक चलिरहेको छ, त्यहाँ आएर मेरो काम हेरिदिनु होला भन्न चाहन्छु। किनभने मलाई जस्तो धेरैले कमेडी कलाकारको रूपमा यो चाहिँ सिरियलबाटै आएको कला भन्ने मात्र थाहा पाउनु भएको छ, उहाँहरूलाई जानकारी गराउन मात्र मैले भनेको हो। फेरि मैले भनेको घमण्ड गरे होइन, मैले मेरो जानकारी दिएको मात्र हो। त्यो भएर मण्डला थिएटरमा यो पुसको 4 गतेबाट पुसको 27 गतेसम्म नियमित रूपमा चाहिँ नाटक मञ्चन भइरहेको छ, बहादुरपुरको दन्त्यकथा। यो कमेडी नाटक नै हो होइन, सिचुएसन कमेडी छ। 2 घन्टा तपाईँहरूले मजाले चाहिँ हाँसेर हेर्न सक्नुहुनेछ। समय चाहिँ बेलुका 5 बजे हो, अन्य दिन शनिबार 1 बजे र 5 बजे, सोमबार चाहिँ नाटक हुँदैन। हँसाउन गाह्रै कुरा हो। रुवाउन चाहिँ म जस्तो दर्शक भनेको हाम्रो आँखा हो के, मेरो आँखा जस्तो हो दर्शकको पनि आँखा त्यही नै हो कि। अनि दर्शकले कलाकारलाई हेर्ने भनेको आँखाबाट हेर्ने हो नि त, आँखाले तपाईँको आँखालाई हेर्ने हो नि त। तपाईँ रुनुभयो भने दर्शक तपाईँसँगै रुन्छ र तपाईँको आँखा हाँस्यो भने दर्शक हाँस्छ क्या, होइन? त्यो भएको कारणले गर्दाखेरि रुन त सजिलो छ नि त। एउटा सिचुएसन बनाएर चाहिँ तपाईँ रोइदिनु भयो भने तपाईँसँगै दर्शक रुन्छ क्या, होइन? तर तपाईँले दर्शकलाई हँसाउनको लागि तपाईँको चरित्र हाँस्नु पऱ्यो नि त। अनि त्यो चरित्र हँसाउनलाई चाहिँ सिचुएसन नै चाहिन्छ क्या। त्यो भएर दर्शकहरू भनेको चाहिँ दर्शकको आँखा भनेको ठ्याक्कै कलाकारको आँखा जत्तिकै हो। त्यो भएर चाहिँ हँसाउन अलिक गाह्रै छ। हँसाउन चाहिँ सिचुएसन चाहियो, त्यही माथि तपाईँको हाउभाउ त्यस्तै हुनु पऱ्यो। अलि अलि अप्ठ्यारो कुरा हो हँसाउन चाहिँ। जति रुवाउन सजिलो छ, रुवाउन चाहिँ मान्छेलाई परिहाल्छ, ठ्याक्कै पर्छ क्या। तपाईँले सिचुएसन त्यही बनाइदिइसकेपछि तपाईँ रोइसके, एउटा मान्छे भक्कानेर रोयो भने जो पनि रुन्छ क्या, उसको पीडा हेर्न सक्दैन मान्छे, त्यति भावुक हुन्छ क्या। तर हाँस्नको लागि चाहिँ त्यो सिचुएसन नै चाहिन्छ होइन, त्यो पारा नै चाहिन्छ क्या। निर्देशक चाहिँ महत्त्वपूर्ण किन पनि लाग्छ भने हामीले जस्तो निर्देशक चाहिँ सिनियर र जुनियर भन्ने हुँदैन कि। निर्देशक भनेको उसको क्षमताबाट हुने कुरा हो क्या, होइन? म कलाकार हो, मसँग अभिनय गर्ने क्षमता छ, तर निर्देशन गर्ने क्षमता नहुन सक्छ नि त, होइन? निर्देशक त चाहिँ ड्राइभर हो कि, भनेको चालक हो कि। जस्तो गाडी चलाउनलाई एकजना चालकको आवश्यकता भए जस्तै नाटक अथवा फिल्म चलाउनलाई एकजना चालक चाहिन्छ क्या। त्यो चाहिँ हरेक मान्छे, हरेक कलाकार, हरेक अभिनय गर्ने मान्छे निर्देशक नहुन सक्छ। त्यो भएर निर्देशकलाई जुनियर र सिनियर भनेर चाहिँ कुनै पनि तराजुमा तौलिन मिल्दैन।
निर्देशक निर्देशकै हो, कलाकार कलाकारै हो। त्यो भएर दुईजना एकअर्काका परिपूरक हुन्। अनि निर्देशकले का लागि कलाकार चाहिन्छ, कलाकारलाई पनि निर्देशक चाहिन्छ। त्यो भएको हुनाले म चाहिँ एकदमै सम्मान गर्छु र सिनियर जुनियर भन्ने हुन्न होला, हामीले काम गरेको हिसाबमा समयका हिसाबले सिनियर जुनियर हुनसक्छ, तर दुवैजना एकअर्कालाई सम्मान गर्नुपर्ने मान्छे हो। एकदमै सहज। मलाई त म त फेरि मेरो एक हिसाबले बुहारी बहिनी सरस्वती होइन, प्रवीण मेरो भाइ, अनि मजा लाग्छ। हामीले जस्तो पहिले गुरुकुलमा हुँदाखेरि सुनिल सरसँग पनि काम गऱ्यौँ, सुनिल सरसँगै चाहिँ मञ्च पनि सेयर गरेका छौँ। कहिलेकाहीँ सुनिल सरलाई चाहिँ पात्रको हिसाबमा मैले चाहिँ तँ भनेर पनि भन्नु परेको अवस्था पनि हुनसक्छ, कहिलेकाहीँ तपाईँ भनेको अवस्था हुनसक्छ। त्यो चाहिँ अभिनय गरिरहँदाको त्यसले कहिले केही फरक पर्दैन क्या। त्यो चाहिँ किनभने को एक्टरको रूपमा काम गरिसकेपछि त्यो सहजता हुनैपर्छ। अनि अहिले पनि सरस्वतीसँग काम गर्दाखेरि चाहिँ त्यो खालको सहजता थियो एकदमै। हामी एकअर्कालाई पहिलेदेखि नै सम्मान गर्ने मान्छे हौँ र एकदमै सही रूपमा चाहिँ एकले अर्कोलाई सहयोग गर्दै अगाडि बढेका मान्छे हौँ। त्यो भएर त्यो मजा लाग्छ मलाई त। होइन, यस्तो छ, खुबीको बाउ पात्रमा अलि सम्भावना कमै छ। मैले योभन्दा अगाडि पनि धेरै ठाउँमा भनेको छु, किनभने खुबीको बाउ पात्र धेरै भयो कि धेरै धेरै देखिसक्नुभयो, त्यो एक खालको टाइप क्यारेक्टर हो। अनि त्यो क्यारेक्टरलाई बिर्साएर अर्को एउटा कुनै एउटा पात्र जन्माउन मन छ मलाई होइन। अहिले बहादुरपुरको दन्त्य कथा हेर्न आउनुभयो भने चाहिँ मिस्टर बस्नेतको रूपमा देख्नुहुनेछ। मिस्टर बस्नेत आफैमा एउटा चरित्र हो, खुबीका बाबुभन्दा फरक चरित्र हो। त्यो भएर खुबीको बाबु चरित्र त त्यसै पनि तपाईँले चाहिँ हेरिसक्नु भएको छ, त्योभन्दा फरक फरक चरित्रमा बाँच्न पाइयो भने अझ मजा हुन्छ। एउटा कलाकार को रूपमा धेरै चरित्रहरूमा बाँच्न मन छ मलाई। त्यो भएर आएर एकचोटि बहादुरपुरको दन्तकथा हेरिदिनुहोस्, फेरि पनि त्यही भने प्रचार गरिरहन मन लाग्छ। फेरि पनि आग्रह गरेँ, खुबीका बाबुलाई अरू चरित्रमा बाँचेको हेर्न चाहनुहुन्छ भने अहिले बहादुरपुरको दन्त्यकथा मण्डलामा लागिरहेछ, बस्नेतजीको चरित्रमा बाँचेको छु, आएर हेरेर प्रतिक्रिया दिनुहोला। यदि केही कमी कमजोरी छन् भने औँल्याइ पनि दिनुहोला। धेरै धेरै धन्यवाद।